व्यक्तिहरूले उहाँहरूले जे भन्नुहुन्छ त्यही सुनेर बस्नुपर्ने, अलिकति धेरै बोलो भने त्यसलाई लगेर कोच्नै पर्ने हो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो व्यक्तिले हिजो मात्रै के बोल्नुभयो तपाईँ हामी सबैले सुन्यौँ नि। उहाँहरूलाई म गाली गर्न चाहन्न, तर प्रधानमन्त्री भनेको एउटा पार्टीको मात्रै प्रधानमन्त्री हुँदैन। मैले बुझेको प्रधानमन्त्री भइसकेपछि आफ्नो पार्टी छोडेर जनताको प्रधानमन्त्री हुन्छ र पार्टीभन्दा माथि उठेर जनताको अभिभावक हुन्छ। तर उहाँले हिजो एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो 15 गते चाहिँ यहाँ के के हुँदैछ अरे काठमाडौँमा, तर 15 गते काठमाडौँ कब्जा एमाले गर्छ, एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ। भोलिबाट तयारी थाल्नुहोस्, परेको के के पर्छ त्यो गर्नुहोस्, निर्देशन पछाडि आउँछ भनेर हिजो मात्रै प्रधानमन्त्रीज्यूले सार्वजनिक कार्यक्रममा भन्नुभयो। भनेपछि के भनेको? भिड्नु परे भिड्नुहोस्, ठोक्नु परे ठोक्नुहोस्। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिबाट यस्तो हिंसा आतङ्क मचाउने खालको कुरो आउँछ उहाँहरूबाट, तर उहाँहरूलाई कारवाही हुँदैन, उहाँहरूलाई हुँदैन। गृहमन्त्री यस्तो उसमा केसमा मुछिनुहुन्छ, उहाँहरूलाई कारवाही हुँदैन। तर हाम्रो सभापतिको तपाईँको अहिलेसम्म प्रमाणित नभएको केस, उहाँ बाहिरै बसेर म मुद्दा लड्छु भनेर उहाँले हालेको निवेदनमा पनि न्यायालयका न्यायाधीशहरूले पनि 6 घन्टा 8 घन्टा लगाएर बस सकिँदा पनि 8 घन्टा पछाडि 9 बजे राति, किनकि अलिकति छिटै भनियो भन्दा यहाँ धेरै जम्मा हुन्छन्, धेरै यिनीहरूका समर्थक छन् भनेर जब 9 बजे राति भइसकेपछि अब त फैसला आउँछ होला, अब त आदेश आउँछ होला भनेर सुन्दा सुन्दा 9 बजे राति पूर्वपक्षका लागि थुनैमा पठाउनुपर्छ भनेर चाहिँ निर्णय भयो। त्यसैले गर्दा यता हाम्रो सचिवज्यूले घन्टी बजाइसक्नुभयो, भन्न धेरै मन लागेको छ साथीहरू।